ल नेक्स्ट च्याप्टर अब हामीले स्टार्ट गर्दैछौँ design of tension and compression member. भन्नलाई चाहिँ यसले एकदम सजिलो तरिकाले design of tension and compression member भनिदिएको छ है। यो कति मार्क्सको? जम्मा 10 मार्कको भनेपछि मार्क्स त टन्नै छ यहाँबाट। एउटा लङ क्वेसन लगभग फिक्स नै हुन्छ यहाँबाट, कि त तिमीलाई टेन्सन मेम्बरको सोध्छ कि त तिमीलाई कम्प्रेसन मेम्बरको। अहिलेसम्म चाहिँ कम्प्रेसनमा अलि बेसी फोकस गरेको छ इक्जामले है। सो यो जुन डिजाइन अफ कम्प्रेसन मेम्बर छ नि, यो वाला लास्टवाला, त्यो चाहिँ अलि बेसी इम्पोर्टेन्ट छ अहिलेसम्मको जुन क्वेसनहरू आएको छ त्यो हिसाबले। तर पढ्नु त पर्यो हामीलाई सबै कुरा। फर्स्टमा छ टाइप्स अफ टेन्सन मेम्बर, त्यस पछाडि net sectional area, design of member subjected to axial load, end condition and effective length, radius of gyration and slenderness ratio, strength of compression members, design of compressive members. आजको जुन हाम्रो लेक्चर हुनेछ त्यो लेक्चर बुझ कि तिमीहरूको लागि इन्ट्रोडक्सन क्लास मात्र हो। इन्ट्रोडक्सन भने पछाडि टेन्सन मेम्बरहरूलाई हामीले इन्ट्रोड्युस गर्छौँ, हामीले कनेक्सनहरू इन्ट्रोड्युस गर्छौँ है। किन अब यसमा कनेक्सनहरूको बारेमा कतै पनि दिएको छैन हामीलाई, तर हामीलाई डिजाइनमा त्यो कुरा चाहिन्छ। अब डिजाइनमा त्यो चाहिन्छ भने कनेक्सनको बारेमा हामीले बुझ्नु पनि पर्यो हैन। त्यो कस्तो कस्तो खाले कनेक्सन हुन्छ, उनीहरूको स्ट्रेन्थको बारेमा बुझ्नु पर्यो, त्यो सबै कुरा हामीले बुझ्नुपर्छ। सो सबभन्दा पहिले हामीले स्टार्ट गरौँ टाइप्स अफ टेन्सन मेम्बर्सबाट। हाम्रो स्ट्रक्चरमा लोड आयो भने टेन्साइल आउँछ अनि कम्प्रेसिभ आउँछ। अब कस्तो कस्तो स्ट्रक्चरमा टेन्साइल लोड हुने हो त, कुन कुन मेम्बरलाई हामीले टेन्सन मेम्बर भन्न सक्छौँ? टेन्सन मेम्बर त्यस्तो मेम्बर जसमा के आउँछ त, टेन्साइल लोड आउँछ। टेन्साइल लोड आउनुको मतलब हामीले हेर्न सक्छौँ यसको सेन्टरबाट बाहिर गइरहेछ। जस्तो यो एउटा मेम्बर छ, तिमीले यताबाट पनि तान्देऊ, तिमीले यताबाट पनि तान्देऊ, यसरी थिच्नु छैन, हामीलाई के गर्नु छ, तान्नु छ। भनेपछि यो कतातिर जान खोज्छ, आफ्नो सेन्टरबाट बाहिरतिर जान खोज्छ नि त, जोइन्टतिर जान खोज्छ हो कि होइन? यसको जोइन्ट एउटा यहाँ छ, एउटा यहाँ छ। अब यतातिर जान खोजिरहेछ मतलब कतातिर जान खोजिरहेछ, त्यो जोइन्टतिर, सेन्टरभन्दा बाहिर। यदि त्यस्तो लोड लागिरहेछ भने, त्यस्तो स्ट्रेस लागिरहेछ भने त्यो मेम्बरलाई हामीले के भन्छौँ, टेन्सन मेम्बर भन्छौँ। तर यदि त्यो स्ट्रेस, त्यो लोड त्यसको सेन्टरतिर आउन खोजिरहेछ भने त्यो कस्तो भयो, कम्प्रेसिभ मेम्बर भयो। अब यहाँ हेरौँ त, the structural members that are subjected to tensile force in a direction parallel to the longitudinal axis. Longitudinal axis भनेको यसको लम्बाइवाला एक्सिस हो, त्यही डाइरेक्सनमा लागिरहेछ नि त टेन्सन, हो कि होइन? त्यस्तो मेम्बरलाई हामीले के भनिदियौँ, टेन्सन मेम्बर भनिदियौँ। Tension members are also known as tie members. यो कुरा दिमागमा राख्ने तिमीहरूले, एमसिक्यूमा सोध्ने क्वेसन हो यो। Tension members are also known as tie members. The tension members made of structural steel can be broadly grouped into four categories. यो स्टिलको बारेमा कुरा गरिरहेको छौँ हामीले, अहिले आरसिसीतिर छैनौँ हामी। अहिले सबै जे कुरा हुन्छ त्यो सबै के को हुन्छ त, स्टिलकै हुन्छ। एउटा भयो वायर्स एन्ड केबल्स, अर्को भयो रड्स एन्ड बार्स, अर्को छ single structural shapes and plates, अर्को छ बिल्टअप मेम्बर्स। अब एक एक गरेर सबै हेरौँ है त। सबभन्दा पहिले छ हामीसँग wires and cables. A cable is defined as a flexible tension member comprising of one or more groups of wires, strands or ropes. यहाँ हेर, यो मेम्बरहरूमा जति पनि हामीले फ्लेक्सिबल मेम्बरहरू हेरिरहेछौँ नि, जस्तै यो भयो, यो भयो, यहाँ देखिरहेछ होला वायरहरू, यतातिर हामीले हेर्न सक्छौँ वायर केबलहरू सबै, यो सबै के हुन् त, टेन्सन मेम्बर नै हुन्। र यो सबै कुन ग्रुपभित्र आउँछ त, वायर्स एन्ड केबल्सको ग्रुपभित्र आउँछ। Wire cables have been extensively used as a primary and secondary supporting members. For example, hoist, hangers for suspension bridges, guy wires, etc. यो जुन देखिरहेछौ नि यो पोर्सन, यस्तो तिमीहरूले हेरेको छ होला, सामानहरू उठाउनलाई जुन काम लाग्छ यसलाई भनिन्छ होइस्ट। के भनिन्छ यसलाई? होइस्ट भनिन्छ। अर्को के भनेको छ मलाई, ह्याङ्गर्स फर सस्पेन्सन ब्रिज। यो जुन यहाँ ब्रिज देखिरहेछ त्यसमा यो भर्टिकल वायरहरू देखिरहेछौ हो, त्यसलाई भनिन्छ ह्याङ्गर। यो जुन देखिरहेछ यसरी कर्भ सेपमा, यसलाई भनिन्छ केबल। यो सबै के हुन् त, टेन्सन मेम्बर हुन्। यहाँ जुन यो वायर देखिरहेछ नि, यो वायर भयो, यताको यो वायर भयो, सरी यो होइन, यो तल गएको वायर है यो वाला। त्यस पछाडि फेरि यो टावरमा हेर्न सक्छौँ, यो जुन वायरहरू यहाँ गइरहेछ यो सबै वायरलाई के भनिन्छ त, यो सबै वायरलाई भनिन्छ गाई वायर्स। के भनिन्छ? Guy wires.
त्यो सबै वायर केमा छ त? टेन्सनमा छ। यो भनेको स्ट्र्यान्ड हो। धेरैवटा वायरलाई यदि हामीले बेरेर बनाउँछौँ नि, त्यसलाई के भनिन्छ? स्ट्र्यान्ड भनिन्छ। त्यो पनि केमा हुन्छ? जहिले टेन्सनमै हुन्छ त्यो पनि। नेक्स्ट छ हाम्रो रड्स एन्ड बार्स। यस्तो यस्तो सेपहरू तिमीहरूले हेरेको छौ होला, ब्रिजहरूमा खास गरेर दिएको हुन्छ यो सबै। त्यो सब केमा हुन्छ? टेन्सनमै हुन्छ। The simplest tension members frequently used are round and square rod. यो जुन रडहरू देखिरहेछ त्यो सबै कुन सेपको हाम्रो? राउन्ड सेपकै हो। यो पनि कुन सेपको छ? राउन्ड सेपकै छ। स्क्वायर सेपको पनि युज भइरहेको हुन्छ है। Round bars having threaded ends are used along with pin connections at the ends in place of threads. यहाँ हेर, यो जुन रडहरू देखिरहेछौ यो रडहरूमा के हुन्छ भने यसलाई भनिन्छ थ्रेड। यो जुन पोर्सन देखिरहेछौ नि यसलाई के भनिन्छ? थ्रेड। यो थ्रेड युज नगरेर यहाँ चाहिँ पिन कनेक्सन दिइदिन्छ। जस्तै एउटा यहाँ लगाइदिएको छ प्लेट, यसमा हामीले के गर्छौँ त? कनेक्सन बनाइदिन्छौँ। यो कनेक्सनले के हुन्छ भने यो त आफ्नै प्लेसमा बस्छ तर घुम्न चाहिँ मिल्छ है। राउन्ड बार्स यो भयो। Rectangular plates or bars are enlarged by forging and are bored to form I bars. I bars भनेको यस्तो खाले हो। रेक्ट्याङ्गुलर बार छ भने यसको पछाडितिर के गर्छ? त्यसलाई फ्ल्याट बनाइदिन्छ हो, र त्यसमा के गर्छ? होल बनाएर यसको नाम के भइदियो? आई बार भइदियो। त्यस पछाडि I bars too are used along with pin connections. र यो पिन कनेक्सनसँगै हामीले के पनि युज गर्न मिल्छ? आई बार पनि युज गर्न मिल्छ। अर्को छ हामीसँग single structural plates and shapes, जसलाई angle section and T section पनि भनिन्छ। जुन टी को रूपमा युज हुन्छ नि त्यसलाई के पनि भनिन्छ? T section. यो टिई भनेर नपढ्ने, यसलाई सिधै टी भनेर पढ्ने, टी सेक्सन। जस्तै एउटा मेम्बर भयो र एउटा मेम्बर यो कलमवाला होला, त्यो दुइटैलाई कनेक्ट गर्नु पर्यो भने बिचमा एउटा एङ्गल युज गरेको छ र त्यसमा बोल्टेड गरिदिएको छ, बोल्टिङ कनेक्सन भन्छ त्यसलाई है। सो यो बिचमा एउटा एङ्गल युज भएको छ, त्यहाँबाट देखिरहेको छ कि छैन। जस्तै यो पनि एउटा एङ्गल हो, यहाँ जुन देखिरहेको छ नि एल सेपमा देखिरहेछ हो, यो पनि के छ त हाम्रो एङ्गल सेक्सन हो। यो सेक्सन पनि के छ हाम्रो एङ्गल सेक्सन हो। दुईटा मेम्बरलाई कनेक्ट गर्नु पर्यो भने एउटा मेम्बर यस्तो छ, एउटा मेम्बर यस्तो छ, बिचमा के गर्छौँ? एउटा एङ्गल यसरी लगाएर अनि त्यसमा हामीले कनेक्सन गरिदिन्छौँ है। त्यो मेम्बर पनि केमा हुन्छ त हाम्रो टेन्सनमै हुन्छ। त्यो प्लेटहरू सबै हामीले as a tension member design गर्नु पर्यो। The angle sections are more rigid than wires, cables, bars and rods. If the length of tension member is too long, the single angle sections also become flexible. यो जुन एङ्गल सेक्सनको कुरा यहाँ गरिरहेछ, यो एङ्गल सेक्सन के हुन्छ भने त्यो वायर्स एन्ड केबल्स भन्दा मोर रिजिड हुन्छ। रिजिड भनेको त्यस्तो फ्लेक्सिबल हुँदैन, उनीहरू त मुभ गर्न मिल्छ नि त, यसले चाहिँ आफ्नो सेप एन्ड साइजहरू चेन्ज गर्दैन, उनीहरूले त गर्न मिल्छ, यसले चाहिँ आफ्नो सेप एन्ड साइज चेन्ज गर्दैन। तर यदि मेम्बर धेरै ठुलो छ भने यो पनि के भइदिन्छ? फ्लेक्सिबल भइदिन्छ। यहाँ हेर, एउटा छ कनेक्टेड लेग, जसलाई यसमा कनेक्ट गरिएको छ, यसमा बोल्टिङ कतै पनि देखाएको छ कनेक्सन छैन। पछाडिबाट यहाँ एउटा ब्ल्याक कलरको देखिरहेछ तिमीहरूलाई, यहाँ हेर त, यहाँ ब्ल्याक कलरको देखिरहेछ, त्यो के हो भने त्यो पुरै वेल्डिङ गरिएको हो। त्यो पुरै के गरेको छ त्यसमा वेल्डिङ गरिदिएको छ, यहाँ पनि र यहाँ पनि वेल्डिङ गरिदिएको छ है, जसले गर्दा यो यसमा कनेक्ट भइसकेको छ। यो भयो हाम्रो कनेक्टेड लेग र यो भनेको अनकनेक्टेड लेग, त्यसलाई चाहिँ आउटस्ट्यान्डिङ लेग पनि भनिन्छ। के पनि भनिन्छ? आउटस्ट्यान्डिङ लेग, जुन कि बाहिर उभिरहेछ, एउटा चाहिँ कनेक्ट भएको छ, अर्को बाहिर उभिरहेछ। यो अहिले बुझिराख, त्यो हामीलाई पछि काम लाग्छ, कनेक्टेड लेग र आउटस्ट्यान्डिङ लेग। अर्को छ हामीसँग built up section. Built up section भनेको एउटा भन्दा बेसी सेक्सन मिलेर बनेको छ भने त्यो सेक्सनलाई हामीले के भन्छौँ? बिल्टअप सेक्सन भन्छौँ। जस्तै यहाँ हेर, एउटा एङ्गल दुईटा एङ्गल मिलेर बनाइएको छ, यसरी कनेक्ट गर्न पाइयो कि त तिमीले यसरी बिचमा राखेर कनेक्ट गर्न मिल्छ। अब तिमीलाई कस्तो चाहिएको छ त्यो हिसाबले बिचमा एउटा प्लेट राखिदिएको छ, दुईटैतिरबाट के गरेको छ एङ्गलले कनेक्ट गरिदिएको छ। यसमा फेरि एउटा एङ्गल यस्तो छ, एउटा एङ्गल यस्तो छ र बिचमा यहाँ प्लेट राखेको छ र यसलाई कनेक्ट गरेको छ। सो हामीलाई जुन तरिकाको चाहिएको छ हामीले त्यसरी नै युज गर्ने हो। यो दुईटै सेक्सनलाई के भनिन्छ? बिल्टअप सेक्सन भनिन्छ। When single angle structural steel section cannot furnish the required area, Built up sections are used. अब लोड थाम्नलाई, टेन्सन लोड थाम्नलाई जति एरिया चाहिएको थियो त्यति एरिया यदि सिङ्गल एङ्गलले दिन सकेन भने त्यति बेला हामीले कुन सेक्सन युज गर्छौँ? बिल्टअप सेक्सन युज गर्छौँ। बिल्टअप सेक्सनमा के हुन्छ? यो दुइटैको एरियाले काम गर्छ। Double angle sections having unequal legs are used as tension members in the roof trusses. Unequal leg भनेको एउटा लेग यो भयो, एउटा लेग यो भयो। यदि दुइटै लेग बराबर छ भने इक्वल लेग्स भनिन्छ, दुइटै लेग बराबर छैन भने त्यसलाई के भनिन्छ? अनइक्वल लेग भनिन्छ। र यो सबै अनइक्वल लेगवाला चाहिँ रुफ ट्रसहरूमा युज गरिन्छ अलि बेसी। The angle sections can be placed on the same side or opposite side of the gusset plate. Gusset plate भनेको यो जुन प्लेट देखिरहेछौ, यो प्लेटको सेम साइड हो कि अपोजिट साइड हो? यहाँ प्लेटको एउटा साइड यो छ, अर्को साइड यो छ। यो त सेम साइड दुइटै लगाएको छ। यसमा हेर्छौ भने यसमा के गरेको छ? दुइटै अलग अलग साइडमा लगाएको छ, हैन? यसरी पनि गर्न मिल्छ, यसरी पनि गर्न मिल्छ। अब कसरी हामीलाई चाहिएको। यति थियो हाम्रो टेन्सन मेम्बरहरू। अब यहाँ फिगरमा तिमीहरूले हेर्न सक्छौ, यो भनेको सिङ्गल एङ्गल सेक्सन भयो, हैन? यो छेद छेद जुन देखिरहेको छौ त्यो कनेक्सनको लागि दिएको छ। यतातिर पनि एउटा मेम्बर छ, दुईटा मेम्बर छ, यो दुइटैलाई कनेक्ट गर्न यहाँ एङ्गल युज गरेको छ। त्यसमा कुन कनेक्सन दिएको हो? बोल्टिङ कनेक्सन दिएको छ। यसमा पनि यो देखिरहेको छौ, यो यसलाई भनिन्छ टी सेक्सन। यसको नाम के हो? टी सेक्सन हो। यसलाई पनि किन युज गरेको छ त? दुईटा मेम्बरलाई कनेक्ट गर्नलाई युज गरेको छ। यो सबै कनेक्सनहरू देखिरहेछ हो। यो सबै कनेक्सनहरू हामीले डिजाइन गर्नुपर्छ डिजाइन अफ टेन्सन मेम्बरमा, यही च्याप्टरमा। सो अब तिमीहरू ठुल्ठुलो ब्रिज बनाउन गइरहेका छौ, ठुल्ठुलो ट्रसहरू बनाउन गइरहेको छौ। को यो सलमान हो, यो त्यो को हो त्यो अभिषेक। ल अब बोल्टेड कनेक्सनको बारेमा हेरिहालौँ। बोल्टेड कनेक्सनमा यो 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 जुन कनेक्सन देखिरहेको छौ नि, यो कुन कनेक्सन हो? Bolted connection. त्यसमा एउटा बोल्ट हुन्छ र एउटा नट हुन्छ। बोल्ट भनेको ठुलोवाला, नट भनेको त्यो घुमाउनेवाला है, nut and bolt. Bolt generally दुई टाइपको हुन्छ, एउटा ब्ल्याक बोल्ट हुन्छ, अर्को high strength friction grip bolts. यो ब्ल्याक बोल्ट भनेर ब्ल्याक बेल्ट नसम्झिने यसलाई, यो के छ हाम्रो ब्ल्याक बोल्ट। त्यस्तो बोल्ट जुन कि अनफिनिस्ड हुन्छ, त्यसलाई कुनै कोटहरू गरिएको छैन भनेपछि त्यसको लेयर प्रोटेक्सनको लागि माथिबाट कुनै पनि लेयर हालेको छैन, पेन्टहरू केही पनि गरेको छैन भने त्यस्तो बोल्टको नाम के हो? ब्ल्याक बोल्ट हो है। यसको अर्को नाम के छ? Unfinished bolt or ordinary bolt, made from low or medium carbon steel. त यो यसको बारेमा हामीले पढेका थियौँ योभन्दा अगाडि, low carbon steel, medium carbon steel, high carbon steel भनेर कार्बन कन्टेन्टको आधारमा थियो हैन। Are produced in sizes 5 mm to 36 mm diameter. यो जुन बोल्ट बनाइरहेको छ यहाँ हेर त, यो जुन बोल्ट देखिरहेछौ यो बोल्टको डायमिटर कतिदेखि कतिसम्म बनाउँछ? 5 mm देखि 36 mm सम्म। र यसको लेन्थ कति राख्ने? यसको लेन्थको लागि हामीलाई के भनेको छ? 3 to 10 times the diameter. Diameter जति छ नि त्यसको 3 देखि कति गुणा? 10 गुणासम्म राखिन्छ। र कसरी डिनोट गरिन्छ त? M5 देखि M36। यहाँ M भनेपछि तिमीहरूले के बुझ्छौ? कन्क्रिट मिक्स होइन, यो M भनेको ब्ल्याक बोल्ट हो। M को मतलब के छ? Black bolt. तिमीहरूलाई क्वेसनमा कि त ब्ल्याक बोल्ट भनेर दिन्छ कि त M5 M10 यसरी दिन्छ। र यो जुन 5 10 16 18 यसरी आउँछ त्यो डायमिटर देखाउँछ है, यसरी बुझ्ने। यहाँ used for light structure subjected to static loading. Light structure भनेको जसको वेट कम छ र लोड पनि त्यहाँ कम आइरहेछ है। र स्ट्याटिक लोडिङ भनेको जस्तै यो स्ल्याबको लोड के हुन्छ? स्ट्याटिक हो नि त, यो मुभ गरिरहेछ छैन। त्यस्तो खाले स्ट्याटिक लोडिङ आइरहेछ भने हामीले कुन बोल्ट युज गर्छौँ? Black bolt. तर यदि डाइनामिक लोडिङ आयो भने त्यसमा हामीले कुन बोल्ट युज गर्ने? यो high strength friction grip bolt. यसमा के भनेको छ?
Not recommended for the connection subjected to impact and vibration. Black बोल्टको लागि हामीलाई के भनेको छ? Not recommended for the connection subjected to impact and vibration. जहाँ इम्प्याक्ट लोडिङ आइरहेछ अथवा भाइब्रेसन आइरहेछ त्यो ठाउँमा चाहिँ हामीले यो ब्ल्याक बोल्ट युज गर्न मिल्छ? मिल्दैन। त्यसमा हामीले कुन युज गर्ने? हाई स्ट्रेन्थ युज गर्ने। यसमा के हुन्छ भने स्लिप हुने चान्स हुन्छ है। यसरी इम्प्याक्ट लोड र भाइब्रेसन आयो भने नि स्लिप हुने चान्स अलि बेसी हुन्छ र यो त्यस्तो स्लिप रेसिस्टेन्स हुँदैन। स्लिप रेसिस्टेन्स कुन हुन्छ त? हाम्रो हाई स्ट्रेन्थ हुन्छ। त्यही भएर त्यसको अर्को नाम के हो? Slip resistant connection. यसको अर्को नाम पनि छ, यसको अर्को नाम भनिन्छ फ्रिक्सन टाइप। किन? यसको स्लिप रेसिस्टेन्स अलि बेसी हुन्छ, त्यो छिटो स्लिप हुँदैन, फ्रिक्सन अलि बेसी हुन्छ, त्यही भएर यसको नाम के छ? Friction type or non slip type. जहाँ जोइन्ट भएको हुन्छ नि त्यहाँ कि त फ्रिक्सन टाइप कि त नन स्लिप टाइप। अब यसमा के छ भने have high yield strength tightened by torque wrenches. Wrenches भनेको थाहा छ के? रिन्च। जुन हामीले रिन्च युज गर्छौँ नि, हो त्यो रिन्च छैन, त्यो के हो? रेन्च हो त्यो है। अब यसलाई रेन्च पर रिन्च पर त्यो तिमी माथि छ, तर बुझिराख यो भनेको त्यही हो जुन कस्छौँ नि हामीले। र त्यहाँ के प्रड्युस भइरहेको हुन्छ? टर्क प्रड्युस भइरहेछ, हामीले त्यसलाई घुमाइरहेछौँ लोड दिएर, हैन। Since there is no slip in the joint, जहाँ तिमीले कनेक्ट गरेको छ त्यो जोइन्टमा स्लिप छैन, त्यही भएर यो हाई स्ट्रेन्थ फ्रिक्सन ग्रिप बोल्टलाई के पनि भनिन्छ त? Friction type or non slip type bolts भनिन्छ। The cost of materials may be 50% more than unfinished bolt. यो माथिको यो जुन ब्ल्याक बोल्ट पर्यो नि त्योभन्दा चाहिँ 50% बेसी यसको दाम हुनसक्छ मेटेरियलको। Used where there is dynamic or reversal loading. जहाँ डाइनामिक लोडिङ छ, डाइनामिकको मतलब के? त्यो लोड चेन्ज भइरहेको छ, एउटै लोड छैन, लोड चेन्ज भइरहेछ। रिभर्सल लोड भनेको कस्तो लोड? जस्तै घरि टेन्सन आउने, फेरि कम्प्रेसन आउने, टेन्सन आउने, कम्प्रेसन आउने। हामीले बिम पर्दा के परेका थियौँ? तल टेन्सन आइरहेछ, माथि कम्प्रेसन आइरहेछ, होइन, सिम्पली सपोर्टेड बिममा। तर फेरि क्यान्टिलिभरमा उल्टा भइदिन्छ, क्यान्टिलिभरमा माथि टेन्सन आउँछ, तल कम्प्रेसन आउँछ, त्यो जहिले त्यस्तै हो। तर यदि तिमी ब्रिजहरूको रोडहरूको कुरा गर्छौ भने, जस्तै गाडी गयो, गाडी जाँदा त्यो तलतिर गयो, एउटा लोड थियो र गाडी पास भयो भने फेरि त्यो के हुन्छ? माथितिर आउँछ। लोड त रिभर्स भइरहेछ नि त त्यहाँ, होइन? जुन कम्प्रेसनमा थियो त्यो अब टेन्सनमा जान्छ, फेरि टेन्सनवाला कम्प्रेसनमा जान्छ। हो त्यति बेला चाहिँ हामीले कुन यो HSFG bolt हामीले युज गर्छौँ। क्लियर छ यति? यो सब के हो त? हाम्रो त्यही नट बोल्ट हो। कुन यसमा? ल, ब्ल्याक बोल्टको लागि हामीले यतिकै त चिन्न मिलेन यहाँ। हामीले त्यो ब्ल्याक बोल्ट कसरी चिन्छौँ भने, जस्तै तिम्रो हातमा बोल्ट आउँछ, अब यदि त्यहाँ कुनै कोटिङ गरिएको छ भने माथिबाट केही पेन्ट सेन्ट पनि गरेको हुन्छ नि, कति बोल्टबाट हेर्नु पेन्ट निस्किन्छ यसरी बाहिर, कति बोल्टबाट हेर्छौ कि त्यो रस्ट भएर निस्किन्छ नि बाहिर, हो त्यो जुन रस्ट भइरहेछ नि त्यो भनेको हाम्रो ब्ल्याक बोल्ट हो, त्यो अनफिनिस्ड हो त्यो। र जुनबाट त्यो पेन्टको लेयरहरू बाहिर निस्किरहेछ त्यो भनेको हाम्रो कुन बोल्ट हो त? यो HSFG bolt हो। यो बुझ्न धेरै इम्पोर्टेन्ट छ, धेरै नै ल्याप जोइन्ट है। ल, यसको लागि म अब अर्को भिडियो तयार गर्छु।